गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचलनको आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा तरंग उत्पन्न भएको छ। आइतबार काठमाडौँको शङ्खमूल क्षेत्रबाट जोशी पक्राउ परेपछि रास्वपाका सभापति रवि लामिछाने सहित पार्टी पंक्ति आत्तिएको घटनाक्रमले स्पष्ट पारिसकेको छ।
रवि लामिछाने पक्राउ पर्ने डरले पुरै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तरंगित भएको छ। गोर्खा मिडियामा हुँदा रविका सहकर्मी तथा संचालक छविलाल जोशी पक्राउ पर्न साथ रास्वपाका नेताहरू आन्तरिक छलफलमा जुटे। रवि लामिछानेलाई पक्राउ गर्नैका निम्ति छविलाललाई समातेको निष्कर्ष बैठकले निकाल्यो। लगत्तै रास्वपाले निर्णय पनि लियो। रवि लामिछाने पक्राउ परे प्रतिवाद गर्ने, रविलाई कुनै हालतमा पक्राउ गर्न नदिने। दुई पटक गृहमन्त्री भइसकेका रवि पनि सहकारी अपचलनको मुद्दाबारे जानकारी लिएरै बसेका छन्, तर उनी ढुक्क हुन सकेका छैनन्। केन्द्रीय कार्यालयमा नेताहरूसँग बसे, कार्यकर्ता बोलाएर सम्बोधन गरे। रविले पक्राउ विरुद्ध प्रतिवादमा उत्रन कार्यकर्तालाई आह्वान पनि गरे। यद्यपि आफूले नबिराएको र नडराएको भन्न पनि छुटाएनन्। रविले प्रयोग गरेका शब्द, लिएका निर्णय र घटनाक्रम हेर्दा भने उनी यो प्रकरणमा निकै डराएको पुष्टि हुन्छ। पक्राउ गरिए प्रतिवादमा उत्रन पटक पटक अपिल पनि गरे। ध्यान बचत फिर्ता गराउनेमा छैन, ध्यान रवि लामिछानेलाई जेल पठाउनेमा छ, रास्वपालाई सिद्धाउनेमा छ, रविले भने। आफूलाई निरन्तर खेद्ने काम भएकाले प्रतिवादमा उत्रिनुपर्ने निष्कर्ष रविले सुनाए। जबकि गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी रकम अपचलनमा रवि लामिछाने सहितका व्यक्तिहरू संलग्न रहेकाले प्रचलित कानून बमोजिम कारवाही गर्नु भन्ने संसदीय समितिको निष्कर्षमा रास्वपाकै सांसदको समेत हस्ताक्षर छ। प्रतिवेदन सरकारले कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै प्रतिवादमा उत्रने निर्णय रास्वपाले लिएको छ। अहिलेसम्म रास्वपाका नेताहरूमा रहेको निष्कर्ष र अभिव्यक्ति भाषा परिवर्तन नभए यो पार्टी विधिको शासन र विद्यमान राज्य प्रणाली अस्वीकार गर्ने पक्षमा रहेको प्रष्ट हुन्छ। कुनै पनि घटनाको अनुसन्धानमा प्रहरीले अपनाउने प्रक्रियाको प्रतिवादमा कार्यकर्ता उतार्न थाल्ने हो भने विधिको शासनले काम गर्न सक्दैन। रविको बोली राज्यको अनादर र विधिको शासन विरुद्ध भएको स्पष्ट छ। रास्वपाको दस्तावेज, पृष्ठभूमि र प्रतिबद्धताहरू हेर्दा पनि रवि लामिछानेले राज्य प्रणाली अस्वीकार गर्ने तहमा जनता उतार्न सक्ने सम्भावना देखिँदैन। राजनीतिक परिस्थिति रास्वपाको प्रतिकूल रहेको बेला संसदीय समितिको प्रतिवेदनपछि क्लिन चिट पाएको दावी गरेको सभापति लामिछानेसँगै पार्टीका शीर्ष नेताहरूमा पनि रवि पक्राउ पर्ने भए बढी देखिन्छ। अन्यायको शिकार भएको हुँ, घेराबन्दीमा छु। रविले किन भावनात्मक अपिलको सहारा लिइरहेका छन्? किन हताश मानसिकता? पक्राउ पर्नुको डर किन? गल्ती गरेको छैन भने राज्यको प्रणालीसँग डराउनु पर्ने कुरै छैन। त्यसमा पनि देशको चौथो ठूलो दलका सभापति, सांसद अनि दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेका रवि आम नागरिक त होइनन् नि। आत्महत्या दुरुस्तान, नागरिकता, राहदानी दुरुपयोग जस्ता मुद्दा खेपिसकेका रवि अहिले यसरी डराइरहेकोले आम प्रश्न तेर्सिएका छन्। बुढा सैनिकको आत्महत्या दुरुस्तान मुद्दामा पक्राउ पर्नु, नागरिकता मुद्दामा भएको फैसलालाई पनि रवि लामिछानेले आफू विरुद्धको षड्यन्त्र मान्दै राजनीति गरिरहेका छन्। एकपटक नागरिकता त्यागेको स्वीकारेर सजिलै अर्को नागरिकता लिएर दोहोरो राहदानीको मुद्दामा जोगिँदै आएको वास्तविकता त रविले बिर्सेका त छैनन् होला नि। यसका पछाडि रविको राजनीतिक हैसियतले काम गरेको छर्लङ्ग छ। काङ्ग्रेसले रवि लामिछाने सहकारी अपचलनमा संलग्न भएको विषय उठाउँदा संसदीय छानबिन समिति बन्नै नहुने रविको अडानले 30 फागुनदेखि 15 जेठसम्म संसद नै अवरुद्ध भयो। तर पद छान्नु नपर्ने सहमतिमा एमाले सांसद सूर्य थापाको नेतृत्वमा समिति बन्यो। समितिको सिफारिस बमोजिम सरकारले कारवाही बढाएपछि प्रहरी पक्राउ विरुद्ध प्रतिवाद गर्ने निष्कर्षमा रास्वपा पुगेको छ। प्रतिवादको तयारी अन्तर्गत चीन गएका नेताहरूलाई रास्वपाले फिर्ता नै बोलायो। अलि बढी आत्तिएकै हुन् रवि।